यति बेला पशुपति आर्यघाटबाट मरेका शव जो चितामा जल्दै गरेका छन् उनीहरूको शवको मासुको टुक्रा बिक्री हुन्छ भनियो, के यो साँच्चीकै हो त?
कस्तो मिठो कुरा गर्नुभयो है। पवित्र ठाउँको अपवित्र कुरा जुन तपाईँहरू जस्तो लोकप्रिय मिडियाबाट जुन अहिले पश्चिमाहरूले हाम्रो धर्म संस्कृतिमाथि गरेको प्रहार हो भन्ने कुरा नेपाली जनताले कहिले चेतना भए? मेरो दिन रात भोले बाबासँग यही प्रार्थना छ, हे भोले बाबा, गुगलले त संसारका सबैभन्दा चेतनाहीन मानव नेपालमा बस्ने भनिसके, अब त खुल, दिमाग खुल, यथार्थ सत्य के हो? इतिहास पढेर मात्र हुँदैन, इतिहास लेख्ने गर्नुहोस् र इतिहासको खण्डन पनि गर्ने गर्नुहोस्। सबैलाई के भन्छु, भीमसेन थापा सेरेर मरेको होइन के, सेरेर मारेको, बुझ्नु भएन? आजको 25औं शताब्दीको कारागार त के छ भन्ने कुरा छर्लङ्ग रविको उसले पृष्ठभूमिले देखाइसक्यो भने त्यो बेलाको राणाकालको कारागार कस्तो थियो होला? You need to point out.
त्यहाँ नजानु न गुरु, हामीलाई पशुपतिको कुरा चाहिएको छ, हामीलाई कारागारको कुरा चाहिएको होइन गुरु।
हो, तपाईँलाई म यही पशुपतिको विषयमा आउँदैछु कि
धेरै कुरा नमान्नुहोस्, घुमाएर कुरा नगर्नुहोस्, फ्याक्ट भन्नुहोस्।
यथार्थ सत्य म के भन्दैछु भने कुनै पश्चिमाहरूले एउटा पशुपतिमा भएका जुलरीदेखि लिएर त्यहाँ भएका भ्रष्टाचारका केसहरू र फोहोर मैलाका विषयहरू यो साउनमा विशेष गरेर जनताले उठाउँछ र पशुपति विकास बोर्डलाई छर्लङ्ग पार्छ भन्नको लागि यतापट्टि मोडेको हो, यो फिक्सिङ गेम हो।
होइन, यो पशुपति
नभए त्यत्रो सुन्नुहोस् मेरो कुरा, त्यत्रो तपाईँको सिसी क्यामेराहरू छ, प्रत्यक्ष भिडियो खै, त्यो एउटा आगोको झिल्का सेतो देखाएको थियो, 500 रुपियाँमा मासु बेचिन्छ अरे काठमाडौँमा, मासु नखाउ रे। हे नेपाली हो, लाज लाग्दैन तिमीहरूलाई आफ्नै देशको चरित्रहीन गर्नु, आफ्नै आमा माथि लात्ती हान्नु? यो पवित्र भूमि नेपालको हो अनि पशुपतिनाथमा हो मासु बेचिन्छ अरे भन्दा ताली नबजाउ न क्रिस्चियनहरूको जस्तै, त्यही पनि मान्छेको।
त्यो पनि मान्छेको
अनि त्यो मान्छे बिचरा लास बोल्ने मान्छे को हो, उसको परिचयभित्र जानु पर्दैन? कति वर्ष भयो त्यो मान्छेले काम गरेको, जानु पर्दैन? एउटा देशद्रोहीलाई ताली ठोक्नु ठिक छ, तर एउटा लास पोलिराखेको घाटेलाई बदनाम गर्नुको अब आहा, धन्य छ तपाईँहरूलाई। जे होस् हो, मेरो धर्म संस्कृत र त्यो घाटेलाई एउटा परिबन्ध पारेर हाम्रो धर्म संस्कृतमाथिको ठुलो प्रहार हो।
भनेपछि यो बदनाम भएको हो यो।
खै तपाईँले बुझ्नुभयो?
होइन कि गुरु, त्यहाँ त घाटेलाई जुन प्रहरीले नियन्त्रणमा लिइसके पछाडि उहाँहरूले दिएको चाहिँ जवाफमा के छ भने एउटा कान्छी औँलाको नङ र औँला चाहिँ लगेको हामीले दिएको हो, हामीले 500 रुपियाँ लिएको भनेर उहाँहरूले स्वीकार गरिसक्नु भएको छ। यो केमा परेको हुन्छ? यताबाट जानुहोस् न हजुर।
यो त मैले भनिहालेँ नि, तान्त्रिकहरूले, अघोरीहरूले अघोरी सिद्धि गर्नु, तान्त्रिक सिद्धि गर्नु, वीर मसान भूत प्रेतहरूलाई खेलाउनको लागि, जागरण गर्नको लागि यस्ता किसिमको चिजहरूको प्रयोग हुन्छ। तर यही कुरालाई लिएर बजारमा मासु बेचिन्छ अरे, मोमो खाइन्छ अरे, काठमाडौँमा भात नखानु, यो के हो? What is this?
होइन, तान्त्रिकहरूले मान्छेकै मासुमा चाहिँ त्यो खालको शक्ति भेट्छ र अरू चिजको मासु पनि प्रयोग गर्न सकिन्छ होला नि आफ्नो ध्यान तपस्या पुरा गर्नको लागि।
तपाईँलाई सुन काट्नलाई सुनै चाहिन्छ क्या, बुझ्नु भएन?
के शक्ति हुन्छ खास मान्छेको मासुभित्र?
मान्छेको मासुभित्र धेरै किसिमको शक्तिहरू हुन्छ, तर त्यो पशुपतिमा जलाएको मासुको हड्डीले केही काम गर्दैन क्या तपाईँको। यस्ता मानिसहरूको हड्डी मासुहरू काम लाग्छ, हड्डीहरू मासु त कुनै कामै लाग्दैन, हड्डीहरू जो अकाल मृत्यु भएको छ, एक्सिडेन्टली डेथ भन्छ के, जो बच्चाहरू जन्मिँदाखेरि गर्भपतन भयो, सास आइसकेको बच्चाहरू मृत्यु अवस्थामा जन्मे, न्वारन हुनुभन्दा अगाडि त्यो बच्चाहरू मऱ्यो हो भने त्यसको हड्डीहरूमा खुन भएको, त्यो पनि खुनभित्र जीवित हुनुपर्छ है। त्यो ढुवाङ्ग्रेहरूले त्यो अहिले सुकेको हड्डी देखाएर क्या, बाख्रा हड्डी देखाएर होइन, म वीर मसान खेलाउँछु भने सही हड्डी हुने मान्छेहरूले कहिले पनि देखाउँदैन,
यो सुकेको हड्डीमा शक्ति हुँदैन,
हुँदैन। त्यहाँ खुन चाहिन्छ कि
हड्डीभित्र खुन हुनु पर्यो।
खुन हुनुपर्छ। हजुर,
त्यो बच्चा र ठुलो मान्छेको हड्डीभित्र चाहिँ के शक्ति, केही फरक हुन्छ कि एउटै हो?
अनि फरक हुन्छ। बच्चाको जति बच्चा छ त्यसमा बढी तेजाबी हुन्छ र त्यसलाई चाहिँ धेरै कार्यमा चलाउन सकिन्छ।
वीरमसान खेलाउनुको लागि।
अब वीर मसान खेल्नु
तर हड्डीभन्दा नि मासु बिक्री भयो यहाँ त, घाटैबाट पोल्दा पोल्दैको मासु।
त्यो मासु बिक्री भएको होइन प्रभु, त्यो बदनाम गरेको हो होइन। त्यो कुनै अघोरी सिद्धि गर्नलाई सानो चोक्टा अथवा जहाँसम्म लाग्छ मलाई चाहिँ हाम्रो चाहिँ सिद्धि गर्दा घाटमा उ गर्दाखेरि केही मासुको त्यो हड्डीहरू केही चढाउने प्रचलन छ, त्यसको लागि पनि हुनसक्छ। यसलाई न्युज र भ्युज मात्रै बनाएको यथार्थ सत्य होइन भन्दैछु। तपाईँहरूले 500 रुपियाँ लिएको कुराहरू स्वीकार्नुहुन्छ होइन? कति कुराहरू के प्रहरीमा के बयान दियो अहिले नै तपाईँहरूले प्रहरीले भन्न मिल्छ होइन? हावामा दुर्गा प्रसाईको विषयमा दुर्गा प्रसाईले स्वीकारेर ज्यानै मारेको भयो, अहिले त के भइरहेको छ अदालतले
होइन, तर आरोपितले भने त मैले 500मा बेच्छु, सहयोगीलाई 100 रुपियाँ दिन्छु, 400 मैले राख्छु। योभन्दा ठुलो प्रमाण अरू चाहिन्छ त फेरि? तपाईँहरूले कतै आफै धर्मगुरुहरू चाहिँ जोगिने अथवा तान्त्रिक गुरुहरू चाहिँ आफू जोगिने प्रयास त गर्नुभएको छैन यो आलोचनापछि?
होइन? मैले भने त किन जोगी भए यो काम लाग्छ, तर त्यो मान्छेको होइन। तर अब कसैले प्र्याक्टिसका लागि उल्लौराहरू अहिले यस्तो पनि छ है, धेरैहरू तान्त्रिक बन्न खोज्छ, सिक्न खोज्छन् होइन, के रहेछ भनेर त्यसले कसैले अब लोभ देखाएर हुनसक्छ, यसमा म हुन सक्दैन भन्दिनँ।
ए भनेपछि सिकारु तान्त्रिकले हड्डीको सट्टा मासु प्रयोग गरिरहेछन्।
हड्डी लिनुपर्ने त्यो गर्नुपर्नेमा कुनै अघोरी सिद्धि गर्ने, अघोरीहरूले मासु खाने चाहिँ अघोरीहरूले हो है होइन, कुनै अघोरीहरूले खाने होइन।
मान्छेकै मासु खान्छ, पशुपतिमै खान्छ त त्यो।
पशुपति तपाईँको अब इन्डियामा त धेरै ठाउँमा छ तपाईँको होइन, पशुपतिमा त खाएको मैले देखाएको छुइनँ। बनारस काशीतिर त अब त्यो त लासै यति फालिराखेको हुन्छ होइन, उनीहरू त्यही लासै पोलेर खाने हो हेर्नुहोस्।
गुरु त्यहाँनिर एउटा कुरा के भन्नुभएको थियो हजुरले, अल्पायुमा बितेको मरेको भन्नुभएको थियो, के छ त्यो झुन्डिएर मरेको खोला बाढीमा परेको मान्छेको हड्डी मासु पनि त्यति बलियो हुन्छ कि के हो यो हजुरले भन्न खोजेको?
हड्डी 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 किनभने नि उनीहरूले
कालगतिले मरेको भन्दा त्यो हड्डी चाहिँ बढी प्रभावकारी हो।
प्रेत आत्मा र पितृ आत्मा भनिन्छ कि होइन, अनि तिनीहरू चाहिँ प्रेत हुन्छन् कि मुक्ति भएका हुँदैनन् कि होइन, तिनीहरूले मुक्ति चाहन्छ। अनि तान्त्रिकहरूले कतिले त आफ्नो काम पुरा गरेर उनीहरूलाई सिद्धि गरेर मुक्ति पनि दिन्छन् होइन। अब कति लोभी पापी यो संसारका तान्त्रिकहरूले चाहिँ उनीहरूलाई राखिराख्छन् कि आफ्नो बसमा राख्छन्, त्यो राम्रो होइन।
अब हजुरहरू जस्तो तान्त्रिक झाँक्री गुरुहरू धेरै हुनुहुन्छ, कसैले भन्नुहुन्छ हामी त वन झाँक्रीको हड्डी खेलाउँछौँ, कसैले वन मान्छेको हड्डी खेलाउँछौँ भन्नुहुन्छ। अब अहिले आएर नेपालमा मासु बिक्री भयो, नङ बिक्री भयो, औँला बिक्री भयो, लासबाटै बिक्री भयो, यो खास चाहिँ हजुरहरूले खास खेलाउने चिज के हो त्यो भनिदिनु न।
होइन होइन, त्यो मानव हड्डी नै हो। हेर्नुहोस्, वन मान्छेको हड्डी भनेको यो बेकार वाहियात कुरा हो होइन। यो नेपालमा कुनै पनि यस्तो झाँक्री छैन जसकोमा वन मान्छेको हड्डी छ होइन। त्यो मान्छे त स्वर्गमा उठ्छ तपाईँको, एउटा पहाडबाट अर्को पहाडमा उडेर जान सक्छ, बुझ्नुभयो?
त्यो हड्डी भयो भने त्यति पावरफुल हुन्छ त्यो।
हो रे हो होइन। त्यो गफ नलाउँ होइन। त्यो हो छ वन के अरे वन झाँक्री छ, यो डिस्कभरी नै प्रुभ गरेपछि यति भन्छन्, हिमालमा देखेको हिम मानवहरू भन्छन् नि, पहाड जङ्गलमा भेटे त्यस्ता मानव छन् होइन, छ, यथार्थ सत्य हो। तर उहाँको हड्डी भेट्नु भने इम्पोसिबल
देख्नु भएको छ हजुरले वन झाँक्री?
छैन, म ढाँट्दिनँ।
ए
तर उहाँको आत्मालाई बोलाएको छु म, होइन होइन, तपाईँ र ममा फरक छ।
हजुर पनि हामी जस्तै सुन्ने मात्रै हो। आत्मालाई बोलाएर के गर्नुभयो त गुरु?
वन झाँक्रीसँग म वन झाँक्रीको शक्ति लिन्छु होइन, वन झाँक्रीले ज्ञान दिनुहुन्छ, उहाँको तपस्या गर्छु होइन। वन झाँक्री भनेको हामी जस्तो तान्त्रिकको गुरु हो, गुरु हो, उहाँ गुरु हो। वन झाँक्रीहरूमा गुरु हो हाम्रो
त्यसरी बोलाउँछु भन्नुभयो। कतिजना झाँक्री गुरुहरू मलाई 3 वर्ष लुकाए, 4 वर्ष लुकाए, यस्तो भयो, यसरी गुरु भएँ, यसरी सिद्धि प्राप्त गरेँ भने अब यहाँ त मान्छेको पोल्ला पोल्लेको मासु नै खाएर सिद्धि प्राप्त गर्ने अगोरीहरूले पनि एक चौटा लिन्छ अरे सिद्धि पाउने बेला भन्ने कुराहरू पनि सुन्यो। हजुर कसरी चाहिँ गुरु हुनुभयो? हजुरलाई केले लुकाएर गुरु हुनुभयो? हजुर के को शक्तिबाट प्रभावित हुनुहुन्छ कि त्यस्तै मासु खाएर मासु लिएर प्रभावित हो? ल भन्नुहोस्, ठ्याक्कै भनिदिनु।
होइन। मेरो होइन, म भन्दैछु त, मेरो 3 पुस्ता तान्त्रिक हो होइन।
ल भन्नुहोस्।
मेरो हजुरबाको नाम सुन्ने हो भने होइन, अब त्यो बेलाका मानिसहरू अझै पनि त्यो ठाउँमा गयो भने त्यति ठुलो तान्त्रिक हुनुहुन्थ्यो, जसको घरमा चाहिँ यो खेतबारी जोत्नुको लागि खेताला लगाउँथेन, वीर मसान भूत प्रेतहरूलाई लगाइन्थ्यो होइन। त्यस्ता तान्त्रिक हो मेरो हजुर।
ए वीर मसान के भन्नुहुन्छ?
अहिले पनि गएर सोध्न सक्नुहुन्छ कि
अलिक पत्याउने कुरो गर्नुहोस् न गुरु।
अरे बाबा, यहाँबाट म जुन ठाउँ बसेको यहाँबाट 51 किलोमिटर रोसी गाविस वडा नम्बर 1 हो होइन, जहाँ 3 धारे झरना पनि छ, 3 धारे झरना पनि छ होइन।
वीर मसान त खेत जोत्छ नि त।
त्यहाँ पलबहादुर थापा भनेको हो, ऊ कस्ता किसिमका तान्त्रिक हुन् भन्यो भने देख्ने, प्रत्यक्ष देख्ने मान्छे आज जीवित छन् क्या। म त्यो अरू जस्तो खोक्रे गफ लाउँदिनँ क्या, बुझ्नु भएन? जीवित छन् देख्ने मान्छेहरू, प्रत्यक्ष लाइभ देख्नेहरू। मेरा हजुरबाउ त जीवित हुनुहुन्न, तर मेरा हजुरबाउको घरमा, मेरो घरमा यसरी सुन्तला टिप्दाखेरि चोर्न राति यसो चोर्छन् नि, यसो चोर्दाखेरि बिचरा हात अड्केको अड्क्यो अरे क्या। अनि बिहान हजुरबालाई बोलाएपछि मात्रै त्यो हात
ए समातिने हात भूत प्रेतले फेरि बारी जोते खेत जोते भन्नुहुन्छ गुरु।
हो, रेल हो, रेल हो। यही 51 किलोमिटर टाढो चाहिँ किन गएर सोध्नु? प्रत्येक त्यहाँको मानिसहरूलाई सोध्नुहोस् क्या। आज नेपाल यहाँ काठमाडौँमा ठुला ठुला मान्छेहरू छन् होइन, तपाईँलाई उहाँहरूको नाम दिन्छु।
झाँक्रीको नैवेद्य खानेले, तान्त्रिकको नैवेद्य खानेले भनिदिन पनि सक्छन्, हामीले पत्याइदिनै पर्ने छ भन्ने त छैन नि।
होइन होइन होइन, त्यो होइन। तपाईँ एकजनाले सुन्नुहोस् न, हजारमा होइन, के अरे एकजना एकजना त झुट बोल्ने हुन्छ नि त, के अरे सत्य बोल्ने हुन्छ नि त, त्यो सबैलाई सोध्न सक्नुहुन्छ नि त होइन।
ठिक छ, त्यसो भन्दै गर्दा अब हजुर पशुपति कति पटक जानुभएको छ, के छ, हजुरको अघोरीहरूसँग भेट भएको छ कि छैन? जुन अहिले भिडियोमा आएको दृश्यहरू हजुरले कहिले देख्नु भएको छ कि छैन? घाटेहरूले कहिलेकाहीँ फ्याट्टा मासुको डल्ला फालिदिएको त्यस्तो देख्नु भएको छ गुरु? हजुर पशुपति पनि जानुभयो होला।
हो, त्यो मैले घाटेहरूले त्यो केही बाँकी रहेका वस्तुहरू, बागमतीमा फाल्ने चलन पनि छ र केही बाँकी रहेका वस्तुहरू चाहिँ तपाईँको स्वयं 10 दिनको कार्य हुँदाखेरि 10 दिनको कार्यमा त्यो चढाउने कार्यले त्यो गरेको छ।
ल
तर त्यसरी नै मासु नै बेचेको चाहिँ आजसम्म देखेको छुइनँ
तर अहिले जुन घटना बाहिर आयो, हड्डी बेचिएको घटना हामीले पनि सुनेका थियौँ, तर मासु नै चाहिँ खास के को लागि बिक्री हुन्छ, कसले लग्यो भन्ने कुरो त्यो अनुसन्धानको पाटो होला।
होला
तर मासु, मान्छेको मासु चाहिँ तपाईँहरू जस्ता धर्मगुरु अर्थात् तान्त्रिकहरूलाई थाहा हुन्छ नि त, के को लागि चाहिँ प्रयोग हुन्छ?
होइन। मान्छेको मासु तान्त्रिक विद्यामा कुनैको लागि पनि काम हुँदैन, त्यो अघोरीहरूले सिद्धि गर्नुको लागि मात्रै खान्छन् हो। हड्डीहरू चाहिँ त्यो पनि मैले भनिसकेँ अघि नै, एक्सिडेन्टली मरेकाहरू, त्यो मान्छेहरू पोलेकोहरू त त्यहाँ घाटको त कुनै पनि कामै लाग्दैन तान्त्रिकहरूलाई,
ए अघोरीहरूले चाहिँ त्यो पनि पोलेको मासुको काम छैन, हड्डी पनि पोलेको काम छैन अब
कामै छैन त। त्यो त मैले भनिहालेँ, खुन भएको होइन, एक्सिडेन्टली मरेकाहरू, गाडेकोहरू।
कतै गाडेको चाहियो।
हजुर
अब त्यो मासु लगिसकेपछिका जुन समाचारहरू आए, आरोपितलाई यति बेला पक्राउ पनि गरेको भनिएको छ। अब त्यसो भए तपाईँहरूको भनाइअनुसार चाहिँ हामीमाथि आरोप लगाइयो, आक्षेप मात्रै हो भन्ने।
हो, धर्म संस्कृतिमाथिको ठुलो प्रहार हो।
तर तान्त्रिकले तपाईँले भन्नुभयो कि आफ्नो सिद्धिको लागि अन्तिम चरणमा सकिसकेपछि, आफ्नो सम्पूर्ण शक्ति लिइसकेपछि प्रसाद स्वरूप चाहिँ मान्छेको लासको मासु चाहिँ खान्छ,
तान्त्रिकले होइन, अघोरीहरूले, अघोरी सिद्धि गर्ने
अघोरीले चाहिँ खान्छ। तान्त्रिकसँग त्यो सरोकार हुँदैन।
तान्त्रिकले त्यस्तो छुँदै छुँदैन। हेर्नु हो, हड्डीको प्रयोजन गर्छन्, मैले अघि नै भनिहालेँ। मासु भनेर तान्त्रिकले, कति तान्त्रिकले म मासुै खान्न होइन, अब त्यस्तो चाहिँ मासु नै खान्न।
तर अघोरीहरूले यसबारे बोलेनन् नि त, जुन
अघोरीहरूलाई सोध्दै सोध्नु भएन र बोलेन, गएर सोध्नुहोस् न पशुपति घाटमा, उहाँहरूले भनिहाल्नु, बोल्नुहुन्छ त, गएर सोध्नुहोस् न।
हो र बोल्नुहुन्छ उहाँहरूले, तर अहिले अघोरीहरूको अपमान भइरहेछ यति बेला। त्यसो भए
ओ धर्म संस्कृतिप्रतिको अपमान के अघोरीहरूले त बारम्बार भनिराखेको छ त, हामी मानव मासु खान्छौँ, हामी अघोरी हौँ भनेर भनिराख्नु भएको छ त। यो पश्चिमाहरूले हाम्रो देशमा भएका धर्म संस्कृति र परम्परालाई तस्त नष्ट गर्नुलाई त हेर्नुहोस् त, यसमा कति रहस्यमय छ। त्यहाँ मान्छे पोलिराखेको ठाउँमा क्यामेराले खिच्न पाइँदैन, हेर्नुहोस्, त्यो सबै सेटिङ गेम हो कि। मैले तपाईँलाई भनेँ नि त, त्यहाँ ठुला ठुला क्यामेराहरू छ, क्यामेराले मासु दिएको, पैसा लिएको दिएको खै देखेन त। त्यो प्रहरीमा यो बयान गरेर रेको भरमा हुँदैन, यथार्थ सत्य के हो होइन। भोलि त छानबिनमा आउला नि त, यदि होइन रहेछ भने के गर्ने त?
ए भनेपछि योजनाबद्ध ढङ्गमा मासु बेचियो भन्ने समाचार सार्वजनिक गर्यो, जसको कारण पहिल्यै क्यामेरा रेडी थियो र किनबेच गरेको जस्तो पनि नाटकीय रूप देखाइयो।
हो, सबै कुरा हो न, हो
यो भनेको नेपालको हिन्दू संस्था र हिन्दूमाथिको प्रहार हो।
प्रहार हो, बौद्धिक सनातन हिन्दू धर्ममाथिको ठुलो प्रहार हो।
त्यसो भए त हिन्दू संस्कार बचाउनको लागि, धर्म बचाउनको लागि अभियान चालेका व्यक्तिहरू पनि त यसमा बोल्नु पर्यो नि।
हो, बोल्नु पर्यो, जाग्नु पर्यो, भन्नु पर्यो यथार्थ सत्य के हो होइन। त्यो खिच्ने मान्छे को इन्भेस्टिगेसन हुनु पर्यो कि। अब त त्यो क्यामेराम्यानदेखि लिएर कसले यो बजारमा हल्ला ल्यायो होइन, यसलाई गहिरो अनुसन्धान गर्नु पर्यो कि।
पशुपतिमा मात्र होइन, हरेक खोला नालामा लास जलाइरहेका छन्, त्यहाँ पनि त बिक्री हुनु पर्यो।
हरेक खोला नालामा, हरेक खोला हो हो,
अन्त खुवाइ नहुने पशुपतिमै चाहिँ बिक्री किन भयो?
किन के हो त्यो हो, यो के खेल हो तपाईँको? सुन्नुहोस् है, यस्ता शमशान घाटहरू यदि चाहिने नै हो भने शमशान घाटहरू कति धेरै छ नि त, होइन र?
हो।
शमशान घाटबाट किन ल्याइँदैन, किन पशुपतिमै आएर देखायो भन्दा हाम्रो थियो। अब तपाईँ आफैले बोल्नुभयो, मेरो प्रश्नको जवाब त आफैले बोल्नुभयो
अनि त्यसो भए यो तान्त्रिक गुरुहरूले अर्थात् अघोरीहरूले जुन खालको सिद्धि प्राप्त गर्नको लागि हिन्दू धर्मै मान्नेको हड्डी चाहिन्छ कि क्रिस्चियनहरूको त गाडेका हुन्छन् नि, क्रिस्चियन धर्मको हड्डीले पनि काम गर्छ।
होइन? हामी त्यो तान्त्रिकहरूले क्रिस्चियन हिन्दू मुसलमान चिन्दैन कि, मात्र हड्डी होइन, त्यो अकाल मृत्यु भएको हो कि होइन रगत देख्छ।
चिन्दैन, सबै एउटै हुन्।
मानव सबै यो एकै हो नि,
कसरी चिन्ने त हड्डी फेरि अकालमा मृत्यु भएको हो कि होइन भन्ने कुरा चाहिँ?
त्यो त थाहा पाइहाल्छ नि।
अब
त्यति पनि थाहा नपाए होइन तान्त्रिकै हुँदैन।
हो र, अब लास गाडिसकेर आएका हुन्छन्, घर फर्केका हुन्छन्, ठाउँ त यो छ भन्ने थाहा हुन्छ, तर उनको मृत्यु कसरी भएको भनेपछि लास निकालिसकेपछि चाहिँ सम्पूर्ण अध्ययन हुन्छ कि पहिले तपाईँ?
हजुर होइन, यस्तो यस्तो हुन्छ। तपाईँ के हुन्छ, कतिहरूले लास त्यतिकै गाड्छन्, बच्चाहरूको त्यति खाल्टो पनि गर्दैन। त्यहाँ चाहिँ के हुन्छ भने राति स्यालहरू गएर क्या, प्राय अब यो तामाङ जातिहरूको प्रायःको चाहिँ माथि डाँडातिर गाड्ने चलन पनि छ, हाम्रो छेत्री बाहुनको खोलाको छेउतिर। अनि त्यहाँ राति स्यालले खोताल्दो रहेछ क्या, अनि त्यो खाएर हड्डी चाहिँ छोडेको हुन्छ। त्यो तान्त्रिकहरूले चिन्छ, त्यसले भने खासै तान्त्रिकहरूलाई खोजिराख्नु त्यो गर्नु पर्दैन कि यो सबै हल्ला होइन, एउटा धर्ममाथिको प्रहार हो कि मान्छेको हड्डी जति
ए, अनि स्यालहरूले छोएको हड्डीले पनि काम गर्छ, शक्ति हुन्छ त्यसमा पनि, भित्र रगत चाहिँ तातो हुनु, काँचो हुनु पर्यो।
हुन्छ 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 तपाईँ हुनु पर्यो। हजुर हेर्नुहोस्, तपाईँ नारायणीको अलिक तल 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 जाने हो भने जति भेटिन्छ मानव हड्डी, मानव हड्डी कति कति के
अनि सुकेको भए त फेरि हुँदैन भन्नुभयो नि त।
हेत्तेरिका आलै हड्डी भएको भेटिन्छ भनेको तपाईँको त्यो मासुहरू गएको होइन, हड्डीमा रगत चाहिँ हुनु पर्यो के, रगत के अरे त्यो ड्राई हुनु, के ड्राई भइसक्यो रगतै नदेखिने कालो भइसक्यो हुँदैन कि होइन, त्यो भेटिन्छ, जति पनि भेटिन्छ तपाईँको।
अघोरीहरूको सन्तान हुन्छन्, परिवार हुन्छ।
यथार्थ योग्य यो अघोरीको सन्तान पनि हुँदैन, परिवार पनि हुँदैन, बिहा गरेको पनि हुँदैन।
कस्तो व्यक्ति चाहिँ अघोरी हुन्छ, तान्त्रिक हुन्छ?
जसले चाहिँ माया मोह संसारी दुनियाँबाट एकदम टाढा बसेको हुन्छ, स्वयं शिवमा लिप्त हुन्छ होइन, जीवन मात्र के अरे जन्म मृत्यु हो होइन, जन्म जन्मपछिको मृत्यु हो, मृत्यु नै जीवन हो।
भनेपछि यो ढङ्गबाट तपाईँको जवाफ आयो कि सरासर मान्छेको मासु बिक्री पनि हुँदैन र आएका समाचार सबै फेक हुन्।
हो, राइट
योजनाबद्ध ढङ्गबाट हिन्दू धर्म मास्नको लागि बनाइएको एउटा योजनाबद्धको समाचार हो।
राइट।
त्यसो भए हामीले नपत्याइदिनु पर्ने, जसरी भिडियो आयो, जसरी सार्वजनिक भयो र जसको लास, जुन परिवारको लास जल्दै थियो उनको मासु बिक्री भयो, ती परिवार ती पीडितले भनेका कुरा नपत्याइदिनु पर्ने हो।
होइन, तपाईँहरूले पत्याइदिनु पर्ने, तर प्रमाण खै त? एउटा मान्छेले धर्ममाथिको संस्कारलाई एउटा पागलले बोल्यो भन्दैमा अनि निर्मलाको के अरे बलात्कार गर्ने म हो पुलिसले समात भन्छ, त्यो निर्मलाको बलात्कारी भन्ने एउटा पागलले गर्यो भन्दैमा त्यसलाई पत्याइदिने त सबैले।
होइन, पशुपति आर्यघाटको त भिडियो सार्वजनिक भयो त।
त पशुपति आर्यघाटमै किन भयो त्यो सोच्ने कि नसोच्ने? तपाईँलाई कतिचोटि भनिसकेँ मैले।
भनेपछि देशव्यापी रूपमा सबै घाटहरूमा गएर अनुसन्धान हुनु पर्यो।
हो, अनुसन्धान हुनु पर्यो, यथार्थ सत्य के हो त्यो हुनु पर्यो।
सबै ठाउँमा किन्ने मान्छे पनि तयार नहोला नि त फेरि अरू घाटमा, अरू मसान घाटमा।
कहाँ जो मान्छेले साँच्ची नै गैर कानुनी काम गर्छ उसले सेफ्टी अप्नाएको हुन्छ कि, बुझ्नु भएन? पशुपतिको आर्यघाटमा गएर त्यो लास लिनु कि ऊ मूर्ख छ? यो मूर्ख प्रश्न हो, जनतालाई भ्रम छरेको होइन। जनता, सम्पूर्ण नेपाली जनताले यो कुरालाई बुझ्नु
भनेपछि आएको यो पशुपतिबाट आएको समाचार सबै फन्डा हो।
फन्डामेन्टल हो।
पशुपति आफैमा
एउटा च्यानल चलाउनु होइन, भाइरल गर्नु होइन, पशुपतिको बदनाम गर्नु र पशुपतिमा भएका विभिन्न विकृतिहरू, साउनको महिना होइन, त्यहाँको अब जुलरीदेखि लिएर त्यहाँका भण्डारमा भएका सामानहरू हराउने, फोहोरहरू होइन, त्यत्रो विकास कोषको पैसा पचन गर्ने, त्यहाँ अब कोटी होम सोटी होम दुनियाँ छ नि हो। यतापट्टि जनतालाई भ्रममा नपारौँ भनेर एउटा प्रपोकाण्ड मचाएको, त्यति मात्र, अरू केही पनि होइन।
पशुपति आफैमा पवित्र ठाउँ, तर बारम्बार विवादमा आइरहन्छ। विश्वले चिनेको पशुपति आज विवादको चङ्गुलमा भित्र रुमलिरहेको छ। किन यो नेपालले आफ्नो हिन्दू धर्म बचाउन नसक्दाको परिणाम हो?
होइन, अहिलेको राज्य शासन, अहिलेका सरकार, अहिलेको प्रणाली होइन, विदेशी शक्तिहरूबाट चलेको देश
मसान घाट र लासमा पनि राजनीतिक हुन्छ भन्दै हुनुहुन्छ तपाईँ?
ठुलो ठुलो थाहा छैन तपाईँलाई? ठुलो
सबैभन्दा ठुलो राजनीति त्यहीँ हुन्छ भन्नु।
हो, सबैभन्दा ठुलो के राजनीति त्यहीँ हुन्छ।
तपाईँहरूले कतिवटा न्युज त सुन्नुभयो होला, मरेको लासमा सुन ल्यायो भनेर, होइन? यो त व्यापार हो तपाईँको, हो
फोहोरमा मोर भने चाहिँ लासभित्र राजनीति।
राजनीति त। त्यो पशुपतिमा घाटमा के तपाईँ हामी गएर जलाउनु पाइन्छ? हाम्रो दाउरा ल्याएर जलाउनु पाइन्छ? पाइँदैन। त्यहाँ राजनीति त्यहीँ दाउरा किन्नुपर्छ, तीको घाटेलाई युज गर्नुपर्छ। तपाईँको किन गर्नु पाउनुहुन्न? तपाईँ बाउको ऊ तपाईँ आफैले दाउरा किनेर किन गर्नु पाउनुहुन्न?
आफैले
गर्नु पाउनु पर्ने हो नि त, होइन र?
हो हो।
हाम्रो गाउँघरमा त सबै मलामीले दाउरा ल्याएर जलाउँछौँ त, तर पशुपतिमा किन पाइँदैन? पशुपतिकै युज गर्नुपर्ने किन? राजनीति, मनी टक्स।
गाउँमा चाहिँ आफ्नो लास अर्थात् एउटा जातको लासलाई अर्को जातले छुनु हुँदैन भन्ने, तर यहाँ चाहिँ लगेर थपक्क राखिदिने, छेउमा बसेर रुने चिच्याउने।
अनि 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 हेर्नुहोस् न, त्यहाँ पशुपतिमा बस्ने होइन, अब कति बाहुनहरू घाटीहरू त्यस्तै जुत्ता लाएर दागबत्ती दिने के, जुत्ता लाएर दागबत्ती दिन पाइन्छ भनेको यो राज्य यो हो। राजा वीरेन्द्रले आफ्नो जिन्दगी गुमाए किन थाहा छ? राजीव गान्धीको साथी श्रीमती सोनिया गान्धीलाई पशुपतिमा छिर्न नदिएर देशभक्त थियो, ज्यान दिए, रगत दिए, बलिदान गरे, तर देश धर्म संस्कृतिलाई बचाए क्या।
हो।
त्यसैले राजालाई हामी सर्ट राजा वीरेन्द्र भन्छौँ क्या। तर यिनीहरू आज आफ्नो बाउको दागबत्ती दिन छालाको जुत्ता लाएर दागबत्ती दिन्छन्, त्यही पनि त्यो घाटेर पशुपतिको बाहुनहरू मौन छन् किन? त्यो प्रश्न उहाँहरूलाई सोध्नुहोस् न।
ठिक छ गुरु, यति बेला धर्मगुरु अर्थात् हिन्दू धर्ममाथिका प्रश्न, पशुपति आर्यघाटभित्र खालका विभिन्न खालका व्यापारका कुराहरू आए, ती सम्पूर्ण प्रश्नको जवाफ दिनुभयो। तपाईँलाई धन्यवाद। बिदा हुन्छु, नमस्कार।
तपाईँहरू जय होस्।